भोट माग्नु एकदम राम्रो कुरा, ठिक छ, सबै एकदम पोजिटिभ छ है। तर यहाँ अब हामी त मोबाइलमा त हेरिराखेको हुन्छौँ नि त। अनि तपाईँको शिक्षा र स्वास्थ्य त्यो पनि अपरिहार्य हो, त्यसलाई फोकस गरेको पाइयो। त्यो सँगसँगै अब त्यो सम्भवै नहुने कुरा त गरेर मात्रै हुँदैन होइन।
छैन, सकेसम्म त्यो गरेर नहुने।
जस्तै हाम्रो यो एरियामा बाँसे चौरी र यो बग्रा खोलाको माथि कहाँबाट सकिन्छ, त्यो सिँचाइको पनि व्यवस्था पनि भएदेखि चाहिँ यताउतिको किन यसरी हिँड्नु पर्दैन कि? अनि चाहिँ हिँड्नै पर्दैन चुनाव माग्न। साँच्ची भनेको यो नोट गरेर राख्नु होला यो कुरा। बाँसे चौरी या बग्रा खोला दुईवटा अप्सन छ, दुई ठाउँबाट पनि निकाल्न सकिन्छ। दुईवटा मध्ये एउटाबाट कुनबाट सहज हुन्छ त्योबाट पनि गरेर त्यसलाई पनि प्राथमिकता दिनु होला है। अरू कुरा सबै ठिकै छ, मोबाइलमा प्रत्येक कुराहरू हामीले हेरिरहेको छौँ, बुझिरहेको छौँ होइन सबै।
अफवाह एकदमै धेरै फैलाइरहेको छ।
हजुर, अनि त्यो सही के हो गलत के हो त्यो त अब हामी जति मान्छे छुट्याउनु पर्यो नि, परेन त।
अफवाह चाहिँ साह्रै धेरै फैलाइरहेको हुन्छ।
र त्यो कुरालाई चाहिँ नोट गरेर राख्नु होला है।
त्यो सिँचाइ हामीले मैले त्यो बाचापत्र लेख्दाखेरि पनि सिँचाइका लागि भनेर गरेका छौँ।
हजुर
तर ठ्याक्कै अब अरूले चाहिँ अलिक ठुल्ठुलै योजना फालेका छन् है, अरू नै डाइभर्सन गर्ने भन्यो भने होइन, किन नगरेको भन्दा म वातावरणको विद्यार्थी हो।
हजुर
कुनै पनि खोला डाइभर्ट गर्दाखेरि त्यसले प्रकृतिमा के असर गर्छ भनेर हेर्नुपर्छ, पहिलो अधिकार होइन, पहिलो कर्तव्य होइन भने अहिले हामीले पानी मात्रै ल्याएर भएन, हाम्रो पुस्ताहरूका लागि अर्को थोक बिग्रिन सक्छ। त्यही भएर हानि नगर्ने गरी कुनपट्टि नहर बनाउँदा ठिक हुन्छ भनेर सम्भवतः अध्ययन गर्ने होइन। तपाईँले दुईवटा मुहान भन्नुभयो, त्यो मुहान दुईवटा नदी खोलाको कुरा गर्ने होइन, हो त्यसरी चाहिँ काम गर्छौँ भनेर सिँचाइ सुविधा चाहिँ कृषकको हक हो भनेर लेखाएको छ होइन।
हजुर।
त्यसो भनेर काम गर्छ।
किनभने नि अहिलेको समयमा आएर यो किसान चाहिँ सबैभन्दा तल्लो श्रेणीमा बसेको छ के, त्यो हजुरले बुझ्नु भएको छ नि। एकदम सिँचाइ खेती गर्ने मान्छे किसानहरूलाई चाहिँ एकदम तल्लो स्तरमा हेरिएको छ। किसानले के उब्जनी गरेर चाहिँ नउब्जा त उसको पनि मुखमा मार त लाग्दैन होला नि त।
होइन नि, व्यक्तिका लागि चाहिँ खेती गर्ने कि नगर्ने विकल्प होला, राज्यको लागि समुदायका लागि खेती नगर्ने भने चाहिँ विकल्प नै होइन।
हजुर हो र त भने
नफलाउने भने के खाने होइन।
के खाने?
त्यही भएर राज्यको पहिलो कर्तव्य, पहिलो दायित्व चाहिँ किसानको नाफा ग्यारेन्टी गर्ने।
हामीलाई यो एरियामा नि यो फाँटमा यतापट्टि चाहिँ सिँचाइको चाहिँ अभावै छ कि, अभावै छ होइन। अब त्यो स्वास्थ्य शिक्षा त्यो एकदम ठिक छ, स्वास्थ्य शिक्षा अनिखेरि अब यसरी खेती किसान गरेर बस्ने मान्छेलाई पानी सानी यताउताको सुविधा भयो भने त अनि के खोज्नु अरू त होइन।